कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी रहँदा बस्दा 8-10 वर्ष बिते। एक दिन शिवशर्मा ब्राह्मणले आफू हिष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गर्ने, घर जाउँ भन्ने विचार गरी आफ्नो सासू ससुरासित गई भने, हे पिता माता, तपाईँहरूले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही छैन। आज्ञा दिए घर जाने थिएँ। त्यो सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। शिवशर्मा फेरि भन्दछन्, त्यस्तो आज्ञा नहोस्, एकपटक जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउँला। मेरो पनि त को छ र, बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खाना लाउन दिई पाली राख्ने पनि तपाईँ, यस्ता तपाईँलाई छोडी म कता जाउँला र। यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणीले भन्छन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्, म एक्लै जान दिने छैन, तपाईँ बिना यहाँ म कसरी रहौँला। यति गोमाले भनेको सुनि शिवशर्मा भन्दछन्, हे प्रिय, तिम्रो बालावस्था छ, मसँग जान सकोइनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पर्वत चढ्नुपर्छ, धेरै दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको डर हुन्छ, तिमी आफ्ना इच्छामा खाई लाई बढेकी, कहिल्यै घरदेखि ननिस्केकी, घाम पानीदेखि दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तिमीलाई हरी लैजाला, यसैले तिमी यहीँ बस, म घर गई खबर बुझी 2 महिनामा त आइपुगौँला। 2 महिना भनेको कति हो र? त्यो सुनेर गोमा भन्छन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभई 2 घडी पनि बस्न सक्दिनँ। शीतताप भोकदेखि दुःख पाउली, पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुको डर हुन्छ भन्नुभयो, तपाईँले दुःख पाए म पनि दुःख पाउँला। जोगत तपाईँको सोगत मेरो, तपाईँलाई छोडी म यहाँ बस्दिनँ, मलाई छोडी जानुभयो भने हत्या गरी मर्नेछु। यति भनेको सुनि शिव शर्माले, हे प्रिय, त्यसो भए तिम्रा बाबासित बिदा माग भने। गोमा ब्राह्मणीले आमा बाबुसित गई, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। तब आमा बाबुले, हे पुत्री गोमा, त पनि जान्छु नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तँ एउटी छस्, तैँले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी पनि को पियाउला, तँ नभए चन्द्रमा नभएको रात झैँ हुनेछौँ। जस्तै रामचन्द्र नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तँ नहुँदा हाम्रो पनि प्राण जानेछ। यसैले दुवै स्त्री पुरुषको सेवा गरी सम्पत्तिको स्याहार गरी सम्हार गरी बस, तेरा पतिलाई जान दे, 2 महिनामा त आइजान्छन्। यति आफ्ना बाबा महातारीका वचन सुनि फेरि गोमा भन्दछिन्, हे पिता माता, स्त्री जातिको सबै तीर्थ व्रत दान धर्म आफ्ना पति हुन्, आफ्ना पति भएसम्म तीर्थ व्रत दान धर्म केही गर्नु पर्दैन। सबै स्मृति पुराण तपाईँले हेरेकै छ। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे डेरी हुन्छन्, गाली गरे भगभगे हुन्छन्, मुख लागे लाठी हुन्छन्, पतिदेखि लुकाई खाए कुकुर्नी हुन्छन्, झगडा गरे द्रोही हुन्छन्। यसुसले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। फेरि पति वृद्ध भएका म नभए बाटामा सम्भार को गर्ला। फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्न हुँदैन, बरु फेरि चाँडै आउला। यति गोमाले भनेपछि आमा बाबुले, हे पुत्री, उसो भए हामी के भनौँ, जा भनी आँखादेखि आँसु भरभर खसाली थरी थरीका गहना कपडा पहिराई धेरै धन दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गएर बाटामा राम्रो गरी लगे भनी डोलेहरूलाई हराई शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणीसित हामीलाई नबिर्से चाँडो आए भने। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमाले डोलीबाट ओर्ली आमा बाबुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सँगी साथीहरूलाई पनि नबिर्से बस है भनी सबसित बिदा भई फेरि डोली चढी त्यहाँदेखि गइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरं व्रतकथायां शिवशर्मा ब्राह्मण स्वगृह गमनं नामं एकोनविंशो अध्याय। उपनयन्तु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दीन कर्किण निबोधित निवेदलो निवेदक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं शोभरहित वर्णा सन्तु निर्भया पुत्रा सन्तु पौत्रिणा।
सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदा सतम तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुसारहार धवला या सुरवर्षवृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर भृद्वै सदा वन्दिता मां सामा पातु सरस्वती भगवती निश्चय जाटेवा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। तदन्।